अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैशाख 4 गते तामझामका साथ 15-15 दिनमै कर्मचारीलाई तलब दिने मन्त्रीस्तरीय निर्णय गर्दा कर्मचारी वृत्तमा उत्साह छाएको थियो। जेठ र असार महिनामा अर्थ मन्त्रालय र महालेखा नियन्त्रण कार्यालयमा नाटक मञ्चन झैँ पाइलटिङ गरेर चालु आर्थिक वर्ष 2083-84 को साउनदेखि देशैभर लागू गर्ने भनेको सरकारले साउन 15 गते नै असफल देखिएको छ। सरकारले निजामती कर्मचारीलाई 15-15 दिनमा तलब भुक्तानी गर्ने प्रक्रिया अर्थ मन्त्रालयकै उदासीनताले अलपत्रमा परेको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको निर्णय बमोजिम आर्थिक वर्षको सुरु महिनाको पहिलो पाक्षिकको तलब भुक्तानी गर्ने समय बितिसक्दा पनि मन्त्रालयले तलब स्केल नपठाएपछि यो प्रक्रिया रोकिएको हो। क्याबिनेटको कछुवा गति र अर्थको लाचारी बजेट भाषणमा कर्मचारीको आधारभूत तलब 10% र थप 10% कार्य सम्पादन प्रोत्साहन भत्तासहित कुल 21% पारिश्रमिक वृद्धि गर्ने घोषणा गरेर सरकारले ताली त पायो, तर त्यसलाई कार्यान्वयन गर्ने हुटुटी र क्षमता भने देखाउन सकेन। अर्थ मन्त्रालयले साउन 6 गते नै नयाँ तलब मापन स्वीकृतिका लागि मन्त्री परिषदमा फाइल पठाएको दावी गरे पनि हप्ता दिनभन्दा बढी समय बितिसक्दा समेत मन्त्री परिषदले त्यसलाई छुनसम्म सकेको छैन। सरकारको यही कछुवा गतिको काम र प्रशासनिक सुस्तताका कारण कम्प्युटराइजेसन गभर्नमेन्ट एकाउन्टिङ सिस्टम प्रणालीमा नयाँ तलब मापन अद्यावधिक हुन सकेको छैन। नीतिगत निर्णय एउटा टेबलबाट अर्को टेबलमा पुग्न हप्ता दिन लाग्ने देशमा 15 दिनमा तलब बाँड्ने गफ हाँक्नु आफैमा एउटा ठट्टा थियो, जुन अहिले प्रमाणित भएको छ। अर्थशास्त्रीहरूको तर्कलाई लत्याउँदै केवल पपुलिजमको पछि लाग्दा अहिले सरकार आफ्नै जालमा फसेको छ। वर्षभरि कर्मचारीको तलबका लागि 5 खर्ब 8 अर्ब रुपैयाँ चाहिन्छ। यसको अर्थ प्रत्येक 15 दिनमा सरकारलाई 20 अर्ब रुपैयाँ तयारी अवस्थामा चाहिन्छ। नेपाल सरकारको राजस्व सङ्कलन प्रणाली महिनाको अन्तिम साता 25 देखि 30 गते मात्र चलायमान हुने यथार्थतालाई कुल्चिएर महिनाको बिचैमा 15 गते अर्बौं रुपैयाँ सरकारी ढुकुटीबाट निकाल्दा ब्याङ्किङ प्रणाली र क्यास फ्लोमा कस्तो भुइँचालो जान्छ भन्ने न्यूनतम हेक्का समेत अर्थका नीति निर्माता र अर्थमन्त्रीले राखेनन्। प्रचलित निजामती सेवा ऐनको दफा 28 मा स्पष्ट रूपमा कर्मचारीले महिना भुक्तान भएपछि मात्र तलब पाउने कानुनी व्यवस्था छ। ऐनलाई संशोधन नगरी वा अध्यादेश नल्याई केवल एउटा मन्त्रीको सनक र निर्देशनको भरमा कानुनभन्दा माथि उठेर पाक्षिक तलब बाँड्न खोज्नु सरकारको बलमिचाइ र कानुनी अज्ञानताको पराकाष्ठा हो। कथित परीक्षणका नाममा 2 महिनासम्म आफ्नै मन्त्रालयमा कर्मचारीलाई पैसा बाँडेर नाटक देखाएका अर्थमन्त्री वाग्लेले साउन महिनाको पहिलो पाक्षिक अवधिमै हात उठाएका छन्। यसले के स्पष्ट पार्छ भने वर्तमान सरकारसँग देशको अर्थतन्त्र र प्रशासनिक संयन्त्र हाँक्ने कुनै ठोस ज्ञान र खाका छैन। केवल सस्तो लोकप्रियताका लागि घोषणा गर्ने र कार्यान्वयनको बेला उदासीन बन्ने यसको पुरानै चरित्र हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।